बारपाक सुलिकोट गाउँपालिकाले हालसम्म रोजगारी सिर्जना र युवाहरूलाई गाउँमै आत्मनिर्भर बनाउन के के कार्यक्रम सञ्चालन गरेको छ भन्ने विषयमा गाउँपालिका प्रमुख विष्णु प्रसाद भट्टसँग र गाउँपालिकामा स्थानीय स्रोतमा आधारित रोजगार अवसर कति सिर्जना भएका छन् र कुन क्षेत्रमा बढी रोजगारी दिइएको छ भन्ने विषयमा रोजगार संयोजक कोपिला गुरुङसँग पत्रकार सुरेश छन्त्यालले गरेको भलाकुसारी सुनौ अब क्रममा।
नमस्कार अध्यक्षज्यू।
नमस्ते,
यति बेला म सुलिकोट बारपाक गाउँपालिकाको पालिकामा छु। बारपाक सुलिकोट गाउँपालिकाले हालसम्म रोजगारीको सिर्जना र युवाहरूलाई गाउँमै आत्मनिर्भर बनाउन के के कार्यक्रम सञ्चालन गरेको छ?
धन्यवाद। सर्वप्रथम त घुम्टे खबर मार्फत हामीलाई जुन महत्त्वपूर्ण अवसर दिनुभएको छ। बारपाक सुलिकोट गाउँपालिका गोर्खाको एउटा अलि मध्यम दुर्गम गाउँपालिका हो। यो उत्तरी क्षेत्रको गाउँपालिका, विशेषतः चौनोबरी र धारचे पछाडिको दुर्गम गाउँपालिका हो र हामीले हाम्रो विभिन्न प्रतिकूलताका बावजुद पनि जनताको सेवाको कर्तव्यलाई हामीले निरन्तर अगाडि बढाइराखेका छौँ। त्यो मध्ये अब यहाँले बाहिर पनि देख्नुभएको छ, हाम्रो चाहिँ ब्यानरको रूपमा चाहिँ त्यहाँ लेखिएको वाल पेन्टिङमा पनि समृद्ध बारपाक सुलिकोटको आधार दिगो कृषि पर्यटन र पूर्वाधार भन्ने। त्यसैले कृषि हाम्रो पहिलो चाहिँ सम्भावना एउटा चाहिँ ध्यान योग्य क्षेत्र हो भने त्यसपछि पर्यटन र पूर्वाधार हो। र हामी रोजगारी सिर्जना गर्न र युवाहरूलाई आकर्षित गर्नको लागि यस क्षेत्रमा योजनाबद्ध प्रयास गरिरहेका छौँ। त्यसको लागि पहिलो कुरो जनशक्ति उत्पादनको निम्ति हाम्रो गाउँपालिकामा एउटा कृषि र भेटनेरी डिप्लोमा तहको अध्ययन गर्ने बारपाक बहुप्राविधिक शिक्षालय छ र त्यहाँबाट प्राविधिक जनशक्ति उत्पादन गर्ने र यहाँको चाहिँ अब जमिनहरूमा विशेषतः व्यावसायिक खेती गर्नको निम्ति चाहिँ प्रयास गर्ने योजनाबद्ध पहल कदमी हामीले गरिरहेका छौँ।
गाउँपालिकाले विकास योजनामा अपाङ्गता भएका व्यक्तिहरू, महिला तथा युवाहरूको सहभागिता कसरी सुनिश्चित गरिनु भएको छ?
गाउँपालिकाको विकासका कार्यक्रमहरूमा विशेषतः युवाहरू, महिलाहरू, अपाङ्गता भएका मान्छेहरूको, अब गरिब किसानहरूको सहभागिताको कुरा भनेको यो निकै महत्त्वपूर्ण कुरा हो। र हाम्रो गाउँपालिकामा किसानहरूलाई अगाडि बढाउनको लागि, युवाहरूलाई गाउँमै स्थापित गर्नको निम्ति हामीले अब विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै यो गाउँपालिका अध्यक्ष गरिब निवारण कार्यक्रम भनेर 80% ब्याज छुटमा किसान युवाहरूलाई गाउँमै बसेर कृषि कर्म गर्नको लागि प्रोत्साहित गर्नेदेखि लिएर अब चाहिँ उत्पादनमा आधारित अनुदान मार्फत गरिएका कृषि कर्महरूलाई थप प्रोत्साहित गर्ने कार्यक्रम पनि गाउँपालिकाले गरेको छ। त्यस्तै महिलाहरू लक्षित विभिन्न कार्यक्रमहरू भएका छन् र महिला लक्षित विशेष त्यो प्रकारको चाहिँ हिंसाका घटनाहरूको विरुद्ध महिलाहरूको चेतना सचेतीकरणको कार्यक्रमहरू पनि गाउँपालिकाको तर्फबाट भइरहेका छन् र सँगसँगै अपाङ्गता भएका नागरिकहरूको उहाँहरूको चाहिँ विशेष हक सुरक्षाको निम्ति पनि गाउँपालिकाले अपाङ्ग लक्षित विविध कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। र ती यस्ता अब आत्मनिर्भर भएर काम गर्ने क्षेत्रमा साना साना चाहिँ व्यवसाय गर्ने कुराहरूमा चाहिँ हामी अपाङ्ग भएका व्यक्तिहरूको लागि विशेष प्रोत्साहन दिने काम गरिरहेका छौँ।
अन्तिम प्रश्न रहेको छ, रोजगारी र पूर्वाधार सामाजिक विकास क्षेत्रमा मुख्य प्राथमिकता के के छन्?
रोजगारी र पूर्वाधार भनेको चाहिँ मुख्य कुरो पूर्वाधार क्षेत्रमा हाम्रो सडक पूर्वाधार हो, होइन। सडक चाहिँ अब पहिलो स्तरमै जुनसुकै प्रकारका अरू पूर्वाधारहरूका पनि पहिलो पूर्वाधार सडक हो, होइन। त्यसपछिका शिक्षा, स्वास्थ्य, पर्यटकीय पूर्वाधारहरू, कृषिको बजारीकरणसँग सम्बन्धित पूर्वाधारहरूको पनि काम हामीले गरिरहेका छौँ। सडकको हिसाबले भन्नु भने त मुख्य सडकहरू चाहिँ हामी अब नयाँ सडक खन्ने काम हाम्रो विगत केही वर्षदेखि रोकिराखेका छौँ भने हामीले भएका सडकहरूको चाहिँ स्तर वृद्धि गर्ने काममा हाम्रो केन्द्रित छ र सबै वडासम्म हिउँद बर्खै गाडी चल्ने बाटो बनाउने उद्देश्य लिएर हामी मरि मेटेर लागिरहेका छौँ। र अब कालोपत्रे गर्ने, ग्राभेल गर्ने, ढलान गर्ने, नाली बनाउने लगायतका कामहरूमा चाहिँ हाम्रो केन्द्रित छ भने हामी अब स्वास्थ्यको पूर्वाधारतर्फ 1500 आधारभूत अस्पतालको त्यो यो पुसमा हाम्रो निर्माण सम्पन्न हुन्छ र अरू तयारी पुगेर हामी यो वर्षको अन्तिमबाट चाहिँ अस्पताल सञ्चालनको तयारीमा छौँ। त्यस्तै गरी शिक्षातर्फ अहिले मैले भने बारपाक बहुप्राविधिक शिक्षालय मार्फत हामी प्राविधिक जनशक्ति उत्पादनको एकातिर तयारी छ भने अर्को माध्यमिक तहकोसम्मको शिक्षालाई गुणस्तरीय र व्यवस्थित बनाउने कुरामा हामी लागिरहेका छौँ। शिक्षातर्फ कुरा हो। र अब पर्यटकीय पूर्वाधारको हिसाबले यहाँले यहाँ अलिक उतापट्टि चाहिँ एउटा हाम्रो शहीद रम्तेल दिलबहादुर रम्तेल स्मृति पार्क छ, त्यो हामी त्यहाँ जनयुद्ध सङ्ग्रहालय पनि व्यवस्थित गरेका छौँ हामीले। त्यो एउटा हाम्रो महत्त्वपूर्ण पर्यटकीय पूर्वाधार हो। त्यस्तै सीता गुफा छ, हाम्रो भुन्चोक पोखरी छ, सुलीको डाँडा छ र बारपाक आफैमा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र हो। बारपाकमा आन्तरिक रूपमा त्यहाँ थुप्रै संरचनाहरूको विस्तार गरिएको छ र बारपाक क्षेत्र हाम्रो चाहिँ पहिलो पर्यटकीय एउटा चाहिँ गन्तव्यको रूपमा स्थापित पनि भइरहेको छ। यी सबैलाई व्यवस्थित गरेर रोजगारी सिर्जना गर्नु र जनसमुदायको सेवामा जुट्नु हाम्रो महत्त्वपूर्ण जिम्मेवारी भएको छ।
हस्, समय र संवादको लागि अध्यक्ष तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
हस्,
नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ कोपिला गुरुङ। मेरो घर यहीँ बारपाक सुलिकोट गाउँपालिका वडा नम्बर 3 स्वारमा पर्दछ। म चाहिँ रोजगार शाखा प्रमुखको रूपमा बारपाक सुलिकोटमा कार्यरत छु। रोजगार शाखाबाट चाहिँ धेरै कुराहरू सेवा प्रवाह गर्दै आइराखेका छौँ। हामीले चाहिँ एक नम्बरमा रहेको छ, हामीले रोजगारको कुरा गर्ने नै हो भने हामीले स्थानीय तहमा रहेका 18 वर्षदेखि 60 वर्षसम्मका उमेर समूहहरूलाई चाहिँ हामीले रोजगारको आयोजना सञ्चालन गरेका छौँ। पहिला पनि बेरोजगारी सूचीकृतमा रहनुभएका योभन्दा अगाडि वर्षमा चाहिँ नि 1268 जनाहरू बेरोजगारी सूचीकृतमा हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले रोजगार आयोजनाहरू सञ्चालन गरेका थियौँ र गाउँघरको गोरेटो बाटो निर्माणमा हामीले उहाँहरूलाई रोजगार प्रदान गरेका थियौँ र हामी यो कार्यकाललाई हामीले 81-82 हामीले सम्पन्न गरिसकेका पनि छौँ। हामीले रोजगार शाखाबाट चाहिँ अन्य अदृश्य विकास तालिम र रोजगारको कुरा गर्ने नै हो भने हामीले लोक्ता, अल्लो लोक्ता र स्थानीय स्रोतहरू स्रोत साधनको परिचालन गर्दै, कच्चा पदार्थहरूको परिचालन गर्दै हामीले चाहिँ यहाँबाट नेपाली कागजहरू बनाउने जस्ता र साबुनहरू बनाउने जस्ता तालिमहरू पनि दिँदै आइराखेका छौँ। अनि हामीले रोजगारको शाखाबाट चाहिँ यिनीहरू मात्रै नभइकन हाम्रो चाहिँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने, जान चाहनुहुन्छ भने र उहाँलाई चाहिँ पुनः जानका लागि श्रम स्वीकृति पनि यही रोजगार शाखाबाटै गर्दै आएका छौँ। अहिले हाम्रो 7 महिना जति भयो हामीले यहाँबाट श्रम स्वीकृति गर्न थालेको। हामीले चाहिँ अहिले 25 जना जति चाहिँ हामीले श्रम स्वीकृति गरिसकेका छौँ र वैदेशिक रोजगारमा गइसक्नु भएको र करार अवधि हुनुभएका व्यक्तिहरूको चाहिँ उहाँहरू काम गर्ने क्रममा र करार अवधि भएका व्यक्तिहरूको दुर्घटना भयो भने अनि उहाँहरूको मृत्यु भयो भने पनि हामीले आर्थिक सहायताका लागि चाहिँ हामीले फ्युमिसद्वारा चाहिँ हामीले धेरैको उद्धार गरेका छौँ र शवहरू पनि फ्रीमा ल्याउने अनि उहाँहरूको आर्थिक सहायताको लागि हामीले यहाँबाट यहाँ फ्युमिस सिस्टमबाट हामीले धेरैलाई काम गरेका छन् र वैदेशिक रोजगारमा रहनुभएका र उहाँ परिवारहरूलाई एकदमै प्राणघातक जस्तै क्यान्सर, ब्रेन ट्युमर जस्ता रोगहरू लागेका छन् भने पनि उहाँहरूलाई आर्थिक सहायताको हामीले यहाँबाट सिस्टमबाट हामीले काम गर्दै आइराखेका छन्। भन्दै हामीले धेरै काम गर्ने नै बाँकी नै छ। अझै पनि हामीले युवाहरूलाई कसरी चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ तर पनि स्थानीय तहमा नै आफ्नै स्थानमा नै गएर चाहिँ कसरी अझै वैदेशिक रोजगारमा नगइकन आफ्नो ठाउँ गाउँठाउँमा रोजगारीमा कसरी लगाउने भन्ने कुराहरू हाम्रो अझै प्लानिङमा रहेको जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।